नमस्कार, म गणेश राई सधैँ आज पनि यहाँ समक्ष आफ्नो कुराहरू पार्टीको पक्षमा कुरा राख्नको निम्ति यहाँसम्म उपस्थित छु र आजको दिन यहाँहरू सबैको शुभ रहोस्। ईश्वरसँग प्रार्थना गर्दै सधैँ आज पनि केही विषयहरूमा, विभिन्न मुद्दाहरूमा आफ्नो कुराहरू सिक्किमे नागरिक समक्ष राख्न लागिरहेको छु र यहाँहरू सबैको आजको दिन शुभ रहोस्। र केही नेटवर्कको प्रब्लम छ र कोसिस गर्छु कि सबै यहाँसम्म आफ्नो कुराहरू राख्नेछु। र भाइचुङ कार्थकज्यू जोडिनु भएको छ, यहाँलाई गुड मर्निङ। शान्ति तामाङ जोडिनु भएको छ, यहाँलाई गुड मर्निङ। आकाश हुनुहुन्छ, आकाश नागरिक, सोनाम तामाङ, सोमन गुरुङ, प्रशान्त तामाङ, आशिष राई, यहाँ सबलाई गुड मर्निङ। जिग्मे डेन्जोङपाज्यू हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। किनसोङ लेप्चा हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। सञ्जीव छेत्री हुनुहुन्छ, गुड मर्निङ। एचपी पोसङ्गेज्यू, एनबी राईज्यू, अजित चोङहाङ राई, अरुण सिराई, विमल राई, रामबहादुर छेत्री, बर्मे गेजिङ क्याप, टाकमान लिम्बू, यहाँहरू सबलाई गुड मर्निङ। दिपा तामाङ, जय नागरिक, रत्नाकला सुवेदी म्याडम हुनुहुन्छ, महेश राईज्यू, हरि भण्डारीज्यू, दिनेश तामाङ, अशोक नेचाली राई, यहाँ सबलाई good morning. Karishma Sharma, good morning. जय नागरिक, पदम झाँक्री ढुङ्गा, यहाँलाई गुड मर्निङ। ठन्डा होला अब झाँक्री ढुङ्गा त अघि। अर्पणा तुलुङ म्याडम हुनुहुन्छ, सोनु चामलिङ, खेमलाल पाण्डे, देसाङ सुब्बा, धनबहादुर तामाङज्यू, प्रितम बजगाई, क्याप खामदोङ, कृष्ण प्रधान, यहाँ सबलाई गुड मर्निङ। होमनाथ मुखिया पनि हुनुहुन्छ, सिक्किमे केटा, रने सिक्किमे, कुलुङ्गे बुबु हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। सिक्किमे केटा, सोनाम डाडुल लेप्चाज्यू हुनुहुन्छ, गुड मर्निङ यहाँलाई पनि। टिएन खनालज्यू, ललित सिक्किमिज हुनुहुन्छ, ललित गुरुङज्यू, आशिष छेत्री, जीवन प्रधान, विजय किराई, रत्न किराँत, यहाँ सबलाई गुड मर्निङ। भागी सुब्बा हुनुहुन्छ, प्रदीप राई, कुसेन छेत्री, किनसोङ लेप्चा, रबिन साम्पाङ, अङदेन लेप्चाज्यू, Sonam Tamang, your party is growing day by day, keep going. हवस् सोनामज्यू, thank you. Sangmit Lepcha madam हुनुहुन्छ, खामरिमा म्याडम, स्टेफेन सुब्बा हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। दुर्गा शमशेर प्रधान, दीपक राई, अनिल नेपालज्यू, प्रशान्त बाबु छेत्रीज्यू, शोक राई, डम्बर छेत्री, विमल राई, आरसी सफलज्यू, निमेश नमस्ते। हजुर भाइ एकदम ठिकै छ, तपाईँ सन्चै हुनुहुन्छ होला कि निमेशज्यू। इन्द्र मिश्रज्यू, योङगाङ इन्द्रबहादुर लिम्बूज्यू, दिवस छेत्री, नेत्रज्यू, सोजुन तामाङ, अम्बर खुलालज्यू, यहाँ सबलाई नमस्कार, गुड मर्निङ। र म आफ्नो कुराहरू राख्दै जानेछु र यहाँले आफ्नो विचारहरू कमेन्टमा राख्दै जानुहोस् अघि। र यहाँहरू सब जति जोडिनु भएको छ तपाईँलाई फेरि पनि गुड मर्निङ, नमस्कार। र आज केही जटिल मुद्दामा, जटिल विषयमा आफ्नो कुराहरू यहाँ समक्ष राख्नेछु। र सिक्किमको सन्दर्भमा जुन चाहिँ कुराहरू हाम्रो पार्टीले, सिटिजन एक्सन पार्टीले हामी राख्दै आएको छौँ, हामीले भनेको छौँ कि यो कुराहरू हाम्रो त्यसै मनमा उब्जिएर भनेको कुराहरू होइन, केवल हामी भोट फकाउनुको लागि गरेको कुराहरू होइन, तर सिक्किमको अघि अवस्थालाई हेरेर सिक्किमलाई कस्तो राजनीतिक आवश्यकता छ त्यही कुराहरू आज हामी गर्दैछौँ। र बार बार हामीले भनेको छौँ कि हामीले भनेको कुराहरू युनिभर्सल ट्रुथ हो, वैश्विक सत्य कुराहरू हो। र यो कुरालाई अहिले केही व्यक्तिहरू मिलेर झुटा साबित गर्नु सक्छ हाम्रो कुरालाई, तर कालान्तरमा गएर समयमा हामीले भनेको कुराहरू सत्य हुन्छ र हामी झुटको राजनीति गरिरहेको छैनौँ। र त्यसै सन्दर्भमा आज पनि केही जटिल विषयहरूमा यहाँहरू समक्ष म आफ्नो कुराहरू विचार राख्नेछु। र यो हप्ता, बितेको हप्ता धेरै राष्ट्रिय स्तरमा या राज्य स्तरमा भनौँ धेरै यस्तो घटनाहरू, धेरै हाम्रो महान हस्तीको यो दिवसहरू परेको थियो भने आजको दिन है राष्ट्रिय प्रेस दिवस हो र आजको दिन नै प्रेस क्लब अफ नेसनल प्रेस काउन्सिल अफ इन्डिया, देशको प्रेस काउन्सिल अफ इन्डिया गठन भएको दिन हो र त्यसलाई देशभरि नै आजको दिनलाई हामी नेसनल प्रेस डेको रूपमा पालन गर्दै आएको छौँ। र प्रेस काउन्सिल अफ इन्डियाले प्रेसहरूको, मिडियाहरूको स्वतन्त्रता अनि उहाँहरूले गर्नुभएको जुन चाहिँ मिडियाले रिपोर्ट गर्छ, उहाँको जर्नलिजम छ, त्यसलाई त्यसको पवित्रता बनाइराख्नको निम्ति बनिएको एउटा अटोनोमस काउन्सिल हो। र आज बनिएको दिनलाई नेसनल प्रेस डेको रूपमा पालन गर्छौँ र सिक्किमका सम्पूर्ण प्रेस मिडिया फ्रेटर्निटीका महानुभावहरू, यहाँहरू सबैलाई सिटिजन एक्सन पार्टीको तर्फबाट अनि म व्यक्तिगत तर्फबाट पनि आजको दिनमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र कठिन परिस्थितिमा पनि सिक्किमको पत्रकारहरूले, धेरै जस्तो पत्रकारहरूले आफ्नो पत्रकारिताको धर्मलाई निभाइरहनु भएको छ र सिक्किमको प्रजातन्त्र या लोकतन्त्रलाई जीवित राख्नमा उहाँहरूले अहम योगदान दिनुभएको छ र हामी उहाँको योगदानलाई सम्मान गर्छौँ, कदर गर्छौँ र आजको दिनमा उहाँहरूले दिनुभएको, सिक्किमलाई दिनुभएको योगदानलाई हामी सम्मान गर्छौँ। र आउँदो दिनमा सिक्किमको प्रेस एन्ड मिडिया अझै मजबुत भएर जानेछ र उहाँहरूको कामले हाम्रो लोकतन्त्रलाई अझै मजबुत बनाउनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र यो कुराहरू हामी अपेक्षा पनि गर्छौँ। र यो हप्ता धेरैवटा यस्तो घटनाहरू, विशेष गरेर महापुरुषहरूको जन्म दिवस, जन्म जयन्ती परेको हप्ता हो। र केही दिन अगाडि मात्रै हामीले चिल्ड्रेन्स डे मनायौँ। भारतको पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरूको उहाँको जन्म जयन्तीलाई चिल्ड्रेन्स डे को रूपमा पालन गर्छौँ र उहाँहरूलाई नानीहरूले चाचा नेहरूको रूपमा चिन्थ्यो, चाचा नेहरू भन्थ्यो। र पण्डित जवाहरलाल नेहरूले उहाँले भन्नुभएको थियो कि नानीहरू चाहिँ, बालकहरू चाहिँ देशको भविष्य हो, है, हाम्रो देशको भविष्यहरू नानीहरू, चिल्ड्रेनहरू हो भनेर उहाँले भनेको थियो। त्यस कारणले गर्दाखेरि उहाँले जुन तरिकाले बालकहरूलाई, नानीहरूलाई स्नेह गर्नु दिनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो, त्यसलाई नै हेरेर चिल्ड्रेन्स डेको रूपमा पालन गर्छौँ। र साथै हामीले त्यही दिन पण्डित नेहरूको योगदानलाई, कोअपरेटिभ सहकारिता आन्दोलनमा देशमा दिनुभएको उहाँको योगदानलाई, उहाँको सोच विचारलाई नै सम्मान गरेर 14 तारिकदेखि नै 20 तारिकसम्म यो नोभेम्बरमा देशमा नै राष्ट्रिय स्तरमा सहकारिता सप्ताहको रूपमा पालन गरिन्छ, नेसनल कोअपरेटिभ विकको रूपमा पालन गरिन्छ। र आज देशैभरि सिक्किम राज्यले पनि नेसनल कोअपरेटिभ विकलाई सेलिब्रेट गरिरहेको छ। यसमा पनि अहिले म आफ्नो कुराहरू राख्नेछु। भने अस्ति 11 नोभेम्बरको दिन देशको पहिलो शिक्षा मन्त्री मौलाना अब्दुल कलामको जन्म जयन्तीलाई हाम्रो देशमा नेसनल एजुकेसन डे, अघि राष्ट्रिय शिक्षा दिवसको रूपमा पालन गरिन्छ र उहाँले शिक्षामा दिनुभएको योगदानलाई कदर गर्दै, सम्मान गर्दै देशले यसरी राष्ट्रिय शिक्षा दिवसको रूपमा पालन गर्छ र त्यो पनि अस्ति 11 नोभेम्बरमा थियो। र साथै हिजो मात्र 15 नोभेम्बरमा देशले जनजातीय गौरव दिवसको रूपमा पालन गर्छ र त्यो चाहिँ भगवान बिरसा मुण्डाको जन्म जयन्तीलाई, जन्म तिथिलाई, जन्मदिनलाई चाहिँ त्यसरी पालन गर्दै आएको छ। र हिजो मात्र सिटिजन एक्सन पार्टीले पनि हामीले जनजातीय गौरव दिवस पालन गरेको छौँ र यसमा पनि आफ्नो केही कुराहरू राख्नेछु र यही कुराहरू लिएर आज यहाँ समक्ष विशेष गरेर म उपस्थित छु। र सर्वप्रथम म यहाँहरू समक्ष सहकारिता विषयमा आफ्नो छोटकरीमा आफ्नो विचारहरू राख्न चाहन्छु। र कोअपरेटिभ भनेको के हो, सहकारिता आन्दोलन भनेको के हो, यसमा हामी अझै पनि सिक्किमले गहन तरिकाले बुझिरहेको छैनौँ, यसलाई आन्दोलनको रूपमा लिएको छैनौँ। तर भारत देशमा हेऱ्यो भने, हामीले इन्डियामा हेऱ्यो भने हामीले साउदर्न स्टेट्सहरू धेरै विकसित भएको पाउँछौँ अनि वेस्टर्न स्टेट्सहरू पनि है, जस्तो गुजरात जस्तो राज्य, साउदर्नपट्टि हेऱ्यो भने कर्नाटका धेरै विकसित भएको छ, महाराष्ट्रहरू जुन चाहिँ राज्यहरूमा आन्ध्र प्रदेश धेरै डेभलप भएर गएको छ, आज तामिलनाडु पनि अगाडि बढ्दैछ।
त्यसकै कम्पेरिजनमा हेऱ्यौँ भने हामीले इस्टर्न इन्डिया, इस्टर्न र हामी नर्दर्न इन्डिया अघि नर्थ इस्टकोपट्टि, त्यति साउथपट्टि र जुन चाहिँ वेस्टर्न इन्डियामा जुन तरिकाको विकास भएको छ, डेभलपमेन्ट भएको छ, त्यो हिसाबमा भएको छैन। र आज पनि हामी देशबाट अन्य ठाउँबाट, हामी नर्थ इस्टबाट पनि कामको लागि पलायन कहाँ हुँदैछौँ? कि हामी वेस्टर्न स्टेट्सतिर जाँदैछौँ, गुजराततिर हाम्रो व्यक्ति काम खोज्नु जाँदैछ, कि हामी साउदर्नपट्टि जाँदैछौँ? है, धेरैजना मुम्बईमा काम गर्दैछ, आज बेङ्गलोर हैदराबादमातिर काम गर्दैछ, साउदर्न स्टेट्सतिर हामी माइग्रेट हुँदैछौँ। हाम्रो ब्रेनहरू यहाँबाट चाहिँ राम्रो मान्छेहरू, राम्रो ब्रेनहरू चाहिँ त्यहाँनिर जाँदैछ। आज IT सेक्टर्समा हेऱ्यो, अन्य सेक्टर्समा हेऱ्यो, त्यो ठाउँमा धेरै डेभलप गरेको छ। र किन हो त त्यो राज्यहरूमा त्यो रिजन्सहरू किन विकसित भएर गएर हाम्रो राज्यहरू, हाम्रो भेगहरू किन पछि परे भन्दाखेरि एउटा रिजन, धेरैवटा कारणहरू छ, तर एउटा कारण चाहिँ सहकारिता आन्दोलन पनि हो। जस्तो केरलातिर र इन्डियाको साउदर्नपट्टि, साउदर्न इन्डिया र वेस्टर्न इन्डियापट्टि चाहिँ त्यहाँनिर धेरै नै सहकारिता आन्दोलन विकसित भएर गएको छ। त्यहाँको कोअपरेटिभ मुभमेन्टहरू एकदमै विकसित भएर गएको छ। महाराष्ट्रमा हेऱ्यो सुगर कोअपरेटिभ्सले त्यहाँ ठुलो त्यहाँको इकोनोमीलाई, त्यहाँको अर्थव्यवस्थालाई ठुलो योगदान पुर्याएको छ भने त्यस्तै तरिकाको केरला, तामिलनाडु, आन्ध्र प्रदेशतिर कोअपरेटिभ मुभमेन्ट धेरै स्ट्रङ छ, गुजरातमा धेरै स्ट्रङ छ। र त्यो सहकारिता आन्दोलनले पनि, सहकारिताले पनि त्यो रिजन्सलाई, त्यो रिजनको विकासमा योगदान पुर्याएको छ र त्यो रिजनको अर्थव्यवस्थालाई अझै मजबुत बनाउनुमा टेवा पुर्याएको छ, सहयोग पुर्याएको छ। र त्यसकै कम्पेरिजनमा हामीले इस्टर्न इन्डिया हेऱ्यो भने, नर्दर्न इन्डिया हेऱ्यो भने, नर्थ इस्टमा हेऱ्यो भने हाम्रो यो भेगहरूमा हामीले त्यति यो कोअपरेटिभलाई, सहकारितालाई हामीले त्यति प्राथमिकता दिएको छैनौँ। र हामीले त्यो कोअपरेटिभको महत्त्वहरूमा हामीले विशेष ध्यान दिएको छैन। त्यस कारणले गर्दा पनि हाम्रो इकोनोमी, हाम्रोतिरको अर्थव्यवस्था सानो छ। सानो अर्थव्यवस्थाले सबैलाई राम्रो रोजगार दिनु सक्दैन, सबैलाई राम्रो लिभिङ स्ट्यान्डर्ड दिनु सक्दैन। र सिक्किम त एक्सेप्सन हो इन्डियामा, जहाँ चाहिँ तपाईँको ऋणको भार बोकेर बोकेर चाहिँ इन्डियाको सबभन्दा ज्यादा लोन लिएर चाहिँ सिक्किमले अलिकति बाहिरबाट यसो हेर्दाखेरि कस्मेटिक हाम्रो डेभलपमेन्टहरू देख्छ, घरहरू राम्रो देख्छ, राम्रो गाडी, राम्रो हामी खानपिनहरू राम्रो, लुगाफाटा राम्रो लगाएको देख्छौँ। तर यो जम्मै कस्मेटिक हो, केही समयको लागि हो र रियलमा सिक्किमले पनि विकास गरेको छैन। त्यस कारणले गर्दाखेरि यो सहकारिता सप्ताहमा हामीले यसमा चर्चा गरौँ, किनभने सिक्किम जस्तो स्टेटले या नर्थ इस्टर्न स्टेट्सले हामीले कोअपरेटिभ लिडर्स जन्माउन सकिरहेको छैनौँ र हामीलाई धेरैजना सहकारी लिडर्सहरूको, नेतृत्वहरूको जरुरत छ। कोअपरेटिभ लिडर्सहरूको, कोअपरेटर्सहरू हामीले जन्माउन सक्नुपर्छ, अनि मात्रै त्यो कोअपरेटिभले हाम्रो अर्थव्यवस्थामा ठुलो टेवा दिनेछ। विशेष गरेर जुन तरिकाको इन्फ्लेसन, महँगाई हुँदैछ, त्यसलाई नियन्त्रण कोअपरेटिभले ल्याउँछ, त्यसले रोजगार सृजना गर्छ अनि आर्थिक असमानता जुन चाहिँ बढेर जाँदैछ त्यसलाई नियन्त्रण गर्ने, इन्कम इनइक्वालिटीलाई चाहिँ खतम गर्ने उपाय भनेको सबभन्दा ठुलो स्ट्रङ टुल, यो हतियार भनेको नै कोअपरेटिभ हो। त्यस कारणले गर्दाखेरि कोअपरेटिभलाई हामीले ज्यादै प्राथमिकता दिनुपर्ने हुन्छ। तर कोअपरेटिभमा मैले भने हामी त्यति जानकारी लिँदैनौँ, किनभने धेरैवटा फ्याक्टर्सहरू छ यसमा, सायद यो समयमा मैले चर्चा गर्नु सम्भव छैन र भविष्यमा कुनै दिन हामी चर्चा गरौँला। धेरैवटा कारणले गर्दा कोअपरेटिभ सिक्किममा फस्टाउन सकिरहेको छैन र हामी सिक्किममा कोअपरेटिभको व्यवस्था, कोअपरेटिभ कस्तो छ भने टु टायर सिस्टम फलो गर्छौँ। इन्डियामा अन्य अन्य राज्यमा थ्री टायर सिस्टम, जस्तो पञ्चायती राज पनि हाम्रो टु टायर छ, अन्य राज्यमा थ्री टायर छ। त्यस्तै तरिकाले कोअपरेटिभ पनि हाम्रोमा टु टायर सिस्टम फलो गर्छौँ, जबकि अन्य राज्यमा थ्री टायर सिस्टम छ। र कोअपरेटिभ भन्नाले प्राइमेरी सोसाइटी भन्छ, जो गाउँमा सानो सानो मल्टिपर्पज कोअपरेटिभ सोसाइटी है, dairy cooperative society, contractors cooperative society, producers cooperative society, farmers cooperative society, त्यो गाउँमा सानो सानो हुन्छ, त्यसलाई प्राइमेरी भनिन्छ कि। त्यसको बादमा अन्य ठुलो राज्यहरूमा डिस्ट्रिक्ट लेभलमा एउटा कोअपरेटिभ हुन्छ, त्यसलाई डिस्ट्रिक्ट लेभलमा हुन्छ। त्यसको बादमा स्टेट लेभलमा एउटा फेडरेसन हुन्छ। थ्री टायर छ। हाम्रो चाहिँ टु टायर मात्रै हो, एउटा ग्रासरुटमा छ, गाउँमा छ प्राइमेरी, त्यसको बादमा स्टेट लेभलमा फेडरेसन्सहरू छ। र जस्तो डेन्जोङ एग्रिकल्चर कोअपरेटिभ सोसाइटी हेऱ्यो भने 1965मा छोग्यालको समयमा बनिएको हो। र त्यो सोसाइटीको काम के हो भन्दाखेरि चाहिँ हाम्रो फार्मर्सहरूको, हाम्रो कृषकहरूको उत्पादनलाई चाहिँ मार्केटमा लिङ्क गर्ने, मार्केट आउटलेटहरू बनाएर हाम्रो कृषकको उत्पादनलाई लगेर बेचिदिने, त्यो चाहिँ हो डेन्जोङ एग्रिकल्चर कोअपरेटिभको काम हो। त्यस्तै तरिकाले सिम्फेड बन्यो हगि, 1980को दशकमा सिम्फेड बन्यो र सिम्फेडको काम के हो भन्दाखेरि सिम्फेडले चाहिँ एग्रिकल्चर इनपुट्सहरू हगि फार्मर्सलाई उहाँले सहयोग गर्नु पर्यो, के के कुराहरू चाहिँ उहाँहरूको उत्पादन बढाउनुमा मद्दत गर्नु पर्यो, एग्रिकल्चर इनपुट्स दिनु पर्यो अनि उहाँको प्रड्युसलाई पनि लगेर बेचिदिनु पर्यो, मार्केटिङ काम गर्नु पर्यो उहाँहरूले। है त्यसको लागि हो। मार्केटिङ गर्नुको लागि हाम्रो फार्मर्सको प्रडक्टलाई लगेर इन्टरनेसनल मार्केटमा सेल गरिदिनु पर्यो, हाम्रो कृषकहरूको उत्पादनलाई लगेर हाम्रो सिक्किमको उत्पादन कुनै पनि उत्पादनलाई लगेर राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा उहाँले बिक्री गरेर राम्रो दाम ल्याएर हाम्रो फार्मर्सलाई कृषकलाई दिनुपर्ने त्यो जिम्मेवारी हो। अनि यसको स्वामित्व हगि यो फेडरेसनको स्वामित्व कसकोमा हुन्छ? जस्तो सिस्को ब्याङ्क भयो, अन्य सिक्कन भयो, यसको स्वामित्व चाहिँ आम जनता हो जसले सेयर हाल्छ, सेयर होल्डर्सहरू हो, सरकार होइन। यसको मालिक सिम्फेड, डेन्जोङको, सिस्को मालिक चाहिँ सेयर होल्डर्सहरू, सरकार होइन। तर सिक्किममा त उल्टा छ, यसको स्वामित्व त सरकारको हातमा छ, सरकारले जे गर्यो त्यही हुन्छ। अहिले पनि सरकारले नियन्त्रण गरेको छ। अहिले पनि डेन्जोङ एग्रिकल्चर कोअपरेटिभमा, सिम्फेडमा, सिस्को ब्याङ्कमा सरकारले चेयरम्यान नियुक्ति गर्छ, सरकारले नै त्यहाँको सायद सिस्को ब्याङ्क छोडेर अन्यमा एमडी पनि सरकारले नियुक्ति गर्छ। यो चाहिँ गलत हो, किनभने जुन चाहिँ देशमा जो कमिसन्सहरू धेरैवटा कमिसन्स बनियो, सरकारको नियन्त्रण एकदम कोअपरेटिभमा कम्ती हुनुपर्छ भनेर त्यसमा कमिसन्सहरूको रिकमेन्डेसन भारत सरकारले मानेको छ, राज्य सरकारले मानेको छ। तर सिक्किम एउटा मैले भने एक्सेप्सन हो देशमा, जहाँ चाहिँ तपाईँको अहिले पनि डेन्जोङको चेयरम्यान सरकारले पठाउँछ, डेन्जोङको सिम्फेडको चेयरम्यान सरकारले पठाउँछ, सिस्को ब्याङ्कको सरकारले पठाउँछ। त्यो हुनु हुँदैन। त्यो प्राइमेरी सोसाइटिजबाट, सेयर होल्डर्सबाट, डाइरेक्टर्स बनिएर एमङ डाइरेक्टर्स चाहिँ त्यहाँनिर चेयरम्यान हुनुपर्छ, तर त्यो भएको छैन। र अहिले पनि यो संस्थाहरू चाहिँ जो चाहिँ आम मान्छेको, जनताको यसको स्वामित्व, यसको ओनरसिप चाहिँ जनताले लिनुपर्ने, तर त्यो भइरहेको छैन। र त्यो नहुँदाखेरि कोअपरेटिभ मुभमेन्ट स्ट्रङ भएको छैन र सहकारिता आन्दोलन स्ट्रङ नभएको कारणले गर्दाखेरि हामी उत्पादक राज्य बन्न गएको छैनौँ। हामी उत्पादक होइन, हामी उपभोक्तापट्टि जाँदैछौँ, हामी कन्ज्युमर स्टेट हुँदैछौँ, हरेक कुरो कन्ज्युम गर्दैछौँ। यो एउटा हामीले सोच्ने विषय छ र विशेष गरेर यसमा आम जनताले भन्दा पनि पोलिसिज मेकर्सहरूले, थिङ्क जो स्टेटको लागि जसले पोलिसी बनाउन नीति निर्धारण गर्नुहुन्छ, टप ब्युरोक्राटहरू हुनुहुन्छ, उहाँले यो कुरालाई सोच्नुपर्छ, मनन गर्नुपर्छ भन्ने यहाँहरू समक्ष मैले कुरा राखेँ। र यो अति नै यो इम्पोर्टेन्ट विषय छ, तर अब यो हामीले यसको इम्पोर्टेन्सलाई, यसको महत्त्वलाई हामी कतिसम्म बुझ्छौँ त्यो नै इम्पोर्टेन्ट हुन्छ। त्यस कारणले गर्दाखेरि सिक्किममा यो विषयमा चर्चाहरू हुनु जरुरी छ। र सोसाइटी, कोअपरेटिभ सोसाइटी राम्रो भएर जतिजनाले प्राइमेरी कोअपरेटिभ सोसाइटिजलाई सिक्किममा राम्रोसँग सञ्चालन गर्नुहुँदैछ, उहाँहरूलाई धेरै धेरै बधाई छ। केही सोसाइटी छ जो हामी हातमा गर्न सक्छौँ जसले धेरै राम्रो काम गरेको छ। सिक्किममा मिल्क युनियनले राम्रो काम गर्दैछ, तर अन्य फेडरेसन पनि त्यही तरिकाले अगाडि आउनु जरुरी छ। प्राइमेरी सोसाइटिजहरू पनि धेरैले राम्रो काम गर्दैछ। धेरै प्राइमेरी लेभलमा ग्रामीण स्तरमा केही राम्रो सहकारी नेतृत्वहरू जन्मिएको छ जसले आफ्नो गाउँको सानो एउटा सहकारीलाई उहाँ नेतृत्व गर्दैछ र सहकारी समितिलाई नेतृत्व गरेर राम्रो ढङ्गमा उहाँले अगाडि बढाउनु हुँदैछ। र आशा गर्छौँ आउँदो दिनमा सिक्किममा पनि एउटा सहकारिता आन्दोलन केरलाको जस्तै, महाराष्ट्रको जस्तै, आन्ध्र प्रदेशको जस्तै, तामिलनाडुको जस्तै, गुजरातको जस्तै हाम्रो पनि कोअपरेटिभ मुभमेन्ट अगाडि बढोस् र हाम्रो कोअपरेटिभले पनि धेरै धेरैलाई रोजगार सृजना गरोस्। हाम्रो सहकारिता आन्दोलनले यो आर्थिक असमानता हटाएर जाओस्, हटाउनु सक्षम बनोस् भन्ने हामी आशा गर्छौँ। र यो विषयमा सिटिजन एक्सन पार्टी गम्भीर छौँ र हामीले यो विषयमा गहन चिन्तन मनन अध्ययन गरेको छौँ र हामी यसमा काम गर्नेछौँ र आउँदो दिनमा पनि यस विषयमा हामीले कस्तो सरकार आएपछि कस्तो नीति बनाउने, सहकारिता आन्दोलनलाई कसरी सशक्त बनाउने र सहकारिताको भूमिकालाई अझै अघि हामी बढाएर कसरी लाने, यसमा हामी कार्यक्रमहरू आउँदो दिनमा लिएर आउनेछौँ भन्ने म विश्वास दिलाउँदै म अर्को विषयमा अगाडि आउन चाहन्छु। र हिजो मात्रै हामीले जनजातीय गौरव दिवस पालन गरेको छौँ। र सिक्किममा पनि करिबन करिबन 35% जस्तो सेड्युल ट्राइब जनसङ्ख्या सिक्किममा छ। करिबन आसपास 33देखि लिएर 35% हामी सेड्युल ट्राइबहरू छौँ सिक्किममा। र अन्य छुटेका 12वटा जाति पनि सेड्युल ट्राइबको लागि भारत सरकारलाई हामी सेड्युल ट्राइब हौँ र सेड्युल ट्राइबको मापदण्डभित्र हामी पर्छौँ भनेर हामीले बार बार भनिरहेको छौँ। यो कुरामा सरकारले पनि काम गरिरहेको छ। अनि 1931, 1941 को जब त्यति बेला ब्रिटिसर्सको राज थियो इन्डियामा, त्यस समय उहाँहरूले सेन्सस गर्दाखेरि आज सिक्किममा जतिवटा 12वटा छुटेको समुदायले हामीले सेड्युल ट्राइबमा हामी पनि सेड्युल हुनुपर्छ, हामी पनि जाति त्यति 12वटा जाति पनि सेड्युल ट्राइब हुनुपर्छ भनेर माग गर्दैछौँ। त्यस समय नै हामी ट्राइबै थियो है। सेड्युल ट्राइब त्यति बेला त ट्राइब मात्रै भनिन्थ्यो, त्यस समय सेन्सस गर्दाखेरि हामी जम्मै जातिहरू ट्राइब नै हौँ। र हिजो पनि मैले भन्दै थिएँ, आज पनि यहाँहरूलाई भन्न चाहन्छु, ट्राइब भनेको के हो त? ट्राइब भनेको यो ल्याटिन भाषाबाट आएको है, ल्याटिन भाषाबाट आएको शब्द हो ट्राइब भनेर। र ल्याटिनमा यसको ओरिजिनल अर्थ हुन्छ कि त्यही ठाउँमा बसोबासो गर्नेहरू, त्यही ठाउँमा बस्नेहरू, त्यसलाई चाहिँ भन्छ ल्याटिन भाषामा ट्राइब। र त्यसरी ल्याटिन भाषाबाट आएको भनेपछि सेड्युल ट्राइब हुनु भनेको चाहिँ यहाँको बसोबासो गर्ने ओरिजिनल रैथाने हो भनेको। र त्यस कारणले गर्दाखेरि एउटा कुरा थियो। अर्को चाहिँ सेड्युल ट्राइबको डिस्टिङ्क्ट आइडेन्टिटी हुन्छ, उहाँहरूको कस्टम्स, ट्रेडिसन्स, कल्चर्स, खानपिन सबै कुरो अलग्गै हुन्छ, अन्यसँग मिल्दैन, हामी भिन्नै हौँ, अलग्गै हौँ। त्यस कारणले गर्दाखेरि हामी त्यस कारणले गर्दा सेड्युल ट्राइब अलग्गै हो। र अब बार बार यो कुराहरू उठेको छ कि हामी सेड्युल ट्राइबहरू सिक्किममा छौँ, हामी सबैको आफ्नो अन्य जातिको पनि डिस्टिङ्क्ट अलग्गै हाम्रो खानपिन, हाम्रो पहिरन, भाषा अलग्गै नै छ, यो कल्चर अलग्गै छ है। कल्चरलाई प्रिजर्भ गर्नुपर्छ भनेर सबै नेताको भाषण सुन्छौँ। अघि नेताले भाषणमा के भन्छ कि कुनै पनि विद्वानले भनेको छ होइन, कुनै पनि अब जाति मास्नु हो भने उसको भाषा, संस्कार, संस्कृति मासिदिनु आफै मासिन्छ अरे भन्ने कुराहरू भनेको कोट गरेर भाषण पनि दिन्छ, अनेकौँ कुराहरू गर्छ र आफूले ठोकुवा गर्छ कि मैले चाहिँ है यो संस्कार संस्कृति झगडा गरेको छु है, मैले राम्रो काम गरेको छु भन्ने भन्छ। तर आज हामीले प्र्याक्टिकली सोच्नु पर्यो कि हामीले हाम्रो रीतिरिवाज, संस्कार, संस्कृति, कल्चरलाई हामी प्रिजर्भ गर्दैछौँ, हामीले यसलाई यथावत हामीले संरक्षण गरेर राख्न सक्छौँ भनेको छौँ अघि। अब प्रिजर्भ भनेको जोगाएर संरक्षण गरेर राख्नु, जस्तो छ ओरिजिनल फर्ममा त्यही कुरालाई राख्नु, that is preserve अघि, त्यसलाई जोगाएर राख्नु। अर्को कल्चर है, कल्चर भनेको के भन्दाखेरि चाहिँ हाम्रो वेशभूषा, संस्कार, संस्कृति भन्छौँ, वेशभूषा, खानपिन, अनि हाम्रो सोच है, हाम्रो सोच्ने विचार, अनि हाम्रो एन्सेस्ट्रल जुन चाहिँ नलेज छ, ज्ञान छ, त्यो हाम्रो कल्चर हो है। त्यो कल्चर र प्रिजर्भ गर्नु भनेको चाहिँ त्यो जेनेरेसन जेनेरेसन त्यो कल्चर चाहिँ, त्यो संस्कार संस्कृति चाहिँ ट्रान्सफर हुँदै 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 आउनु पर्यो, ट्रान्सफर हुनु पर्यो, त्यति बेला प्रिजर्भ भयो। तर एक दिन हामीले चाहिँ वेशभूषा लाउँदा, ड्रेस लाउँदाखेरि चाहिँ प्रिजर्भ भन्नु मिल्छ के है? हामीले साँच्चै कल्चर प्रिजर्भ गर्दैछौँ कि कल्चर हाम्रो मासिँदैछ, सकिँदैछ? कल्चर प्रिजर्भ गर्ने हामीले एउटा इकोसिस्टम सिक्किममा खडा गर्नु सकेको छौँ त? पोलिसी मेकर्सले बनाएको छ त? यसमा आज गहन चिन्तन मनन गर्नुपर्छ। हामीले ट्राइबल्स माग्नु, सेड्युल ट्राइब माग्नु संवैधानिक हक अधिकार हो, हामी माग्नु पायौँ, माग्न हुन्छ। भारत सरकारले हामी त्यो क्राइटेरियाभित्र पऱ्यो भने भोलि हामी सबै ट्राइबल्स हुन्छौँ पनि, सेड्युल ट्राइब हुन्छौँ। तर सेड्युल ट्राइबको डिस्टिङ्क्ट आइडेन्टिटीलाई हामीले कतिको मान हामीले प्रिजर्भ गर्न सकेको छौँ, हामी कतिको हामी हाम्रो कल्चरहरूलाई हामी प्रिजर्भ गरेको छौँ है? यो चाहिँ आज गहन विषय हो। र मलाई लाग्छ कि हाम्रो जेनेरेसन जेनेरेसन चाहिँ नलेज ट्रान्सफर हुनुपर्थ्यो, ज्ञान ट्रान्सफर हुनुपर्थ्यो, त्यो चाहिँ आज भइरहेको छैन। त्यो चाहिँ कल्चर चाहिँ त्यसरी बाँच्छ। मेरो बाजेले कुन तरिकाले सोच्थ्यो, मेरो पुर्खाले कुन तरिकाले सोच्थ्यो, त्यही विचारहरू मेरोमा ट्रान्सफर हुनु, मेरोमा आइपुग्नु चाहिँ त्यो चाहिँ म रुटसँग, म जरासँग म चाहिँ कनेक्टेड हुन्छु है। तर मेरो बाजे, मेरो पुर्खाले कुन सोच्दै थियो, तर म आज कुन सोचाइपट्टि अगाडि जाँदैछु, बढ्दैछु है, आज कतातिर जाँदैछु, त्यहाँनिर अन्तर छ नि है। हिजो हाम्रो बाजे पुर्खाले हामीलाई भन्छ कि उहिले उहिले जङ्गल फाँडेर उहाँले जमिन बनाइदियो, जमिन है। अब त्यो पहिला खेती हुन्थेन, खेती हुने जमिन कसैको हाम्रो थिएन, तर हाम्रो पुर्खाहरूले चाहिँ जङ्गल फाँडेर है खेती हुने जमिन बनाइदियो। उहाँले खेती गर्यो। खेती किन गर्नुपर्छ? उत्पादक, हाम्रो पुर्खाहरू जम्मै उत्पादक थियो, उहाँहरू आफै प्रड्युसर्स थियो, सबै कुरा आफै उत्पादन गरेर आफै स्वनिर्भर उहाँहरू थियो है, जम्मै कुरो आफै तयार गर्थ्यो र उहाँले जमिनहरू त्यसरी राखिदियो। तर मेरो जेनेरेसनमा आइपुग्दा म त्यही जमिनै बेच्दैछु, म उत्पादक होइन, म ज्यादा कन्ज्युमरपट्टि हुँदैछु, कन्ज्युमर म बन्दैछु भने कल्चर त ट्रान्सफर भएन नि। जस्तो म आफै अहिले सोध्छु कि हामी को हौ त आज सिक्किममा आइपुग्यो है, हाम्रो जेनेरेसन आज हामीले सोच्नु पऱ्यो हामी को हौँ, हाम्रो रुट के हो, हाम्रो जरा के हो। आज हामी अन्यलमा छौँ सिक्किम, हामी को हो हगि, हामी अन्यलमा छौँ। त्यस कारणले गर्दाखेरि म केटाकेटी हुँदा मलाई थाहा छ कि गाउँमा घरमुनतिर हात्तीबारहरू पुरा हुन्थ्यो, हात्तीबारको रुख हुन्थ्यो। अनि हाम्रो पुर्खाहरूले त्यो हात्तीबारलाईबाट नै डोरी बनाएर गाई बाँध्ने कामहरू गर्थ्यो। डोरी बजारबाट कहिले पनि किनेर ल्याउँथेन है, कहिले किनेर ल्याउँथेन। अनि बजारमा पनि डोरी हुन्थ्यो। केही गाउँमा केही अलिकति जसको घरमा नोकरी छ, जसले सर्भिस गर्छ, जब गर्छ, उहाँहरूले चाहिँ बजारबाट हामीले नाइलनको डोरी किनेर गाई बाँधेको देख्थ्यौँ। अनि आफ्नो घरमा चाहिँ घरमै त्यो हात्तीबारकै डोरी बनाउँथ्यो अनि त्यसले गाई बाँध्थ्यो। अनि मलाई लाग्थ्यो हामी चाहिँ गरिब मान्छे रहेछौँ है, उहाँ चाहिँ किन नोकरी गर्छ, अलिकति धनी मान्छेले चाहिँ बजारबाट चाहिँ नाइलनको डोरी ल्याएर उहाँले चाहिँ गाई बाँध्छ, हामी चाहिँ घरमै बनाउँछौँ, त्यसको मतलब हामी अलिकति हामी धनी, हामी गरिब रहेछौँ लाग्थ्यो। हामी जब केटाकेटी हुँदाखेरि हाम्रो घरमा, मेरो घरमा कोही नोकरी गर्ने थिएन। अनि हामीले दिउँसो खाजाको रूपमा चाहिँ सिमल तरुल खाँदाखेरि हगि, सिमल तरुल उसिनेर खाँदाखेरि चाहिँ अचारसँग खाँदाखेरि मिठो त हुन्थ्यो, तर फेरि छिमेकी नोकरी गर्ने घरको नानीहरूले चाहिँ म्यागी खाएको देख्दाखेरि, म्यागी उहाँहरूको घरमा त म्यागी बन्छ, म्यागी ल्याएर खान्छ, अनि हामीलाई पनि लाग्थ्यो हामी त गरिब रहेछौँ, उहाँहरू म्यागी खाने त अलिक धनी रहेछ भन्ने लाग्थ्यो। तर जम्मै कुरा गर्दाखेरि आज हामी पनि म्यागी खाने भयौँ, हामी पनि नाइलनको डोरी किन्ने भयौँ, जम्मै कुरा भयो। तर हामीले हाम्रो चाहिँ पुर्खाको चाहिँ नलेज थियो त्यसलाई हामीले ती सीमित राखिदियौँ। आज सिक्किममा हात्तीबार यति ज्यादा हुन्छ कि यसको इन्डस्ट्री बनाएको हो भने आज हामी सिक्किममा हात्तीबारकै डोरी बनाएर सिक्किमको जति गाई बस्तु बाँध्ने डोरीमा त हामी सेल्फ सफिसियन्सी हुन्थ्यो होला नि। हामी त्यसलाई हामी इन्डस्ट्रीको रूपमा इस्टाब्लिस गरेको हो भने आज त्यसले जब क्रिएट गर्थ्यो। त्यो हाम्रो पुर्ख्यौली एउटा नलेज थियो है कि त्यो जम्मै कुरालाई हामीले खतम गऱ्यौँ। अनि हामी भन्दैछौँ कि एक दिन ठुलो भव्य जातको भेला भएर कार्यक्रम गर्दाखेरि हामी कल्चर बचायो भन्छौँ। हामीले के बचाउँदैछौँ? आज हामी को हौँ त? हाम्रो जरा के हो? हामीलाई कसैलाई थाहा छैन। आज हामीलाई यति हामी मिसगाइड भएको छौँ कि हामी यस्तो ठाउँमा उभिएको छौँ कि हामी कता जाने, के गर्ने हो कि के गर्ने भन्ने हामी अवस्थामा छौँ। त्यस कारणले गर्दाखेरि यो एउटा गम्भीर विषय छ र म आज यसमा यहाँहरू समक्ष कुरा राख्न चाहन्छु कि चर्चा गरौँ। अब कल्चर भनेको के हो है? मैले अघि भने कल्चर भनेको के हो र यो चाहिँ भन्छ एउटा यो चाहिँ सफ्टवेयर जस्तो एउटा समाजभित्र बसेको व्यक्तिहरूको एउटा झुन्डको एउटा कलेक्टिभ एउटा प्रोग्रामिङ हो, एउटा चाहिँ सफ्टवेयर जस्तो हामी जुन तरिकाले सोच्छौँ त्यो चाहिँ एउटा त्यो कल्चर भयो है। त्यो कल्चर उहिले हाम्रो कल्चर थियो होइन, केही अब हाम्रो आमा बाउ या बाजे पुर्खाले चाहिँ कसैले चाहिँ अब त्यति बेला बजारबाट धान अब चामल किनेर लग्यो भने पनि गाउँमा सरम हुन्थ्यो भन्ने कुराहरू पनि सुन्छौँ अघि। अब त्यसको मतलब हामी प्रड्युसर्स थियो भन्ने कुराहरू, हामी ओरिजिनल्ली हामी उत्पादकहरू हौँ, हामी ओरिजिनल्ली हामी प्रड्युसर्सहरू हौँ, हामी ओरिजिनल्ली हामी सेल्फ सफिसियन्ट, हामी आफै जम्मै उत्पादन गर्ने हामी व्यक्तिहरू थियौँ। तर बिस्तारो बिस्तारो आज हामी जम्मै कुरो हराएर जाँदैछौँ र यसमा यो कल्चर कुरा आयो। र अब के हुँदैछ भने हामी अहिले हामी सिक्किममा भुटिया, लेप्चा, नेपाली छौँ, नेपालीको विभिन्न उपजातिहरू, हामी धेरैवटा जातिहरू छौँ। र अब पहिला हामी त्यति मोबाइल थिएन, हामी घुम्थेनौँ, हामी एउटै जग्गा बस्थ्यौँ, भुटिया एक जग्गा बस्थ्यो, लेप्चा एक जग्गा बस्थ्यो, नेपाली समुदाय राई एकपट्टि, तामाङ एकपट्टि, लिम्बू एकपट्टि, छेत्री एकपट्टि, बाहुन एक जग्गा हामी बस्थ्यौँ, मगर एकपट्टि, भुजेल एक ठाउँ, सेलुल कास्ट एक जग्गा बस्थ्यौँ। तर अहिले त्यस्तो समय छैन। आज एडभान्स भयो, विकास भयो, त्यो अनुसारले हामी मोबाइल हुँदैछ, यताउता घुम्दैछौँ, हिँड्दैछौँ। त्यसले गर्दाखेरि चाहिँ अहिले हामी कुन चाहिँ फेजमा छौँ भने यसलाई विद्वानहरूले भन्छ एकल्चराइजेसन।
अघि हामी कहाँ पुग्यौँ भन्दाखेरि एकल्चराइजेसन। एकल्चराइजेसन भनेको के भन्दाखेरि चाहिँ एउटा समुदायले, एउटा कल्चरले, एउटा परम्परा हामी मान्ने मान्छेले चाहिँ अर्को अघि अर्कोसँग मिक्स भएर अघि अर्को कल्चरलाई चाहिँ हामी एडप्ट गर्ने, अघि एडप्ट गर्न जब थाल्छौँ त्यति बेला चाहिँ हाम्रो समाज चाहिँ अघि हामी चाहिँ त्यो कल्चरलाई, आफ्नो कल्चरलाई प्रिजर्भ नगरेर हामी चाहिँ बिस्तारै एकल्चराइजेसनतिर हामी जाँदै गरेका हुन्छौँ। यो चाहिँ परम्पराको, यो चाहिँ अब विभिन्न परम्पराको चाहिँ अब एकअर्कामा मिक्स हुनु अघि मिक्स भएर एकल्चराइजेसन हुनु अगाडि बढ्नु। जस्तो सिक्किममा हेर्नुहोस् अघि आज दसैँ तिहार सबै जातिले मनाउन थालेको छ, एकल्चराइजेसन भयो। अघि अन्य जातिको पर्वहरू पनि सबै जातिले मनाउँछ, आज होली सबले मनाउँछ है। एकल्चराइजेसन हामी त्यो प्रोसेसमा छौँ र एउटा जातिले अर्को जातिको कल्चरलाई हामी एडप्ट गर्दैछौँ, अघि अर्कोले अर्को गर्दैछौँ। हामी वेस्टर्न कल्चर्स ल्यायौँ, सबै कुरो गऱ्यौँ। हामी त्यो स्टेजमा हामी आइपुगिसकेको छौँ कि जहाँनिर अहिलेको हाम्रो जेनेरेसनहरू, हामीदेखिको मुनिको अझै यङ जेनेरेसनहरू, अहिलेको जेनेरेसनले आफ्नो कल्चरलाई फुल्ली प्रिजर्भ हामीले गर्न सकेनौँ। नसकेको कारणले गर्दाखेरि एकल्चराइजेसनतिर गयो, अन्य कल्चर्सहरूलाई पनि उहाँले एडप्ट गर्नु थाल्यो र हामी हाम्रो रुट, हामी जरामा हामी जोडिन सकेनौँ, हामी जरादेखि टाढो भइसकेको छौँ है, त्यस्तै अवस्था छ। अर्को कुरा सिक्किमलाई अहिले हामीले भोगिरहेको देखिरहेको यो कुरामा सबै सिक्किमे सहमत हुन्छ हुँदैन, तर मेरो दृष्टिकोण, मेरो हेराइमा हामी कहाँनिर फँसेको छौँ भने अहिले अङ्ग्रेजीमा भन्छ एथेनोसेन्ट्रिजम है कि। यो एथेनोसेन्ट्रिजम भनेको के भन्दाखेरि अन्य जातको संस्कार संस्कृति भन्दाखेरि मेरै जातको भयङ्कर हो, अन्य जात भन्दाखेरि मेरै जात ठुलो है कि, त्यो धर्म भन्दाखेरि मेरै धर्म ठुलो, अर्को धर्म उसको धर्म भन्दा मेरै धर्म ठुलो भन्ने सोच आउनु चाहिँ त्यसलाई भन्छ एथेनोसेन्ट्रिजम। र यो चाहिँ व्याप्त हाम्रोमा भयो। आज जम्मै जातिहरूमा चाहिँ कुन चाहिँ जाति भन्दा कुन चाहिँ जाति चाहिँ होइन हामी चाहिँ स्ट्रङ हो, मजबुत हो भन्नेमा हामी जाँदैछौँ। अहिले एउटाले अर्कोलाई हामी रेस्पेक्ट गर्नुभन्दा ज्यादा चाहिँ हामी स्ट्रङ देखिनुपर्छ होइन। फल्ना जातभन्दा हाम्रो जातको सङ्गठन त मजबुत देखिनुपर्छ, हामी स्ट्रङ हुनुपर्छ है। फल्ना जातको भन्दा हाम्रो जातको भवन त भव्य नै हुनुपर्छ, फल्ना जातको उहाँहरूको जुन चाहिँ उहाँहरूले त्यो मनाएको चाडपर्व भन्दाखेरि त हाम्रो जातको चाडपर्व अझै भव्य हुनुपर्छ है। अनि म त्यही जातमा हुने त्यही जात त्यही धर्मलाई नै सर्वमान्य है, अन्य भन्दाखेरि सर्वमान्य चाहिँ यो चाहिँ हो एथेनोसेन्ट्रिजम। र विद्वानहरूले भन्छ कि यो सोच जब समाजमा आउँछ है, हाम्रो सोसाइटी त हाम्रो विभिन्न कल्चर मान्ने व्यक्तिहरू छ नि त, आफ्नो आफ्नो तरिकाले सोच्ने व्यक्तिहरू छ, समूहहरू छ, र यो विचार यो सोच चाहिँ समाजमा आयो भने चाहिँ त्यति बेला चाहिँ समाजलाई ठुलो नोक्सानी हुन्छ भनेर विद्वानहरूले भन्छ। र के हुन्छ भने समाज विभाजन हुन्छ, समाज फुट्छ, समाजमा द्वन्द्व सृजना हुन्छ, एकअर्कामा हाम्रो आपसी है ट्रस्टहरू, विश्वासहरू हाम्रो घट्दै जान्छ। आज पनि सिक्किममा सोध्छौँ है, एउटा जातले यो जातलाई विश्वास नगर्नु है भन्छ, अर्कोले यो जातलाई विश्वास नगर्नु भन्छ। किन? यो चाहिँ एथेनोसेन्ट्रिजम। हामी यसले हामी ग्रसित भइसक्यो सिक्किमे समाज। यो चाहिँ कहाँबाट आयो, कसले हाल्यो, कसको फाइदा छ, यो आज सिक्किमले अध्ययन चिन्तन मनन गर्नु जरुरी छ। अर्को चाहिँ सामाजिक सद्भावनाहरू चाहिँ कमजोर हुँदै जान्छ है, हाम्रो सोसियल हार्मोनी हाम्रो विक हुँदै जान्छ, यसले हामीलाई बिगार्दै जान्छ। त्यसले गर्दाखेरि चाहिँ समाजमा है हामी समाज टुट्छौँ, समाज फुट्छौँ र समाजमा असमानताहरू, आर्थिक असमानता यही कुराले देख्दै जान्छ भनेर संसारका विद्वानहरूले भनेको छ। भने आज सिक्किम यो बिमारबाट हामी कहीँ न कहीँ ग्रसित हुँदैछौँ, हामीलाई यो बिमारी हामीलाई लाग्दैछ सिक्किमलाई। यस कारणले गर्दाखेरि यो जम्मै कुराहरूबाट सिक्किमलाई मुक्त गर्नु हो भने यो कुरालाई सिक्किमलाई आज हामी यस्तो क्रस रोडमा हामी उभिएको छौँ कि हामी कता जानु पनि हामीलाई आज थाहा छैन। त्यस कारणले गर्दा भन्छ हामीले अब पनि निर्णायक कदम चाल्नु सकेन सिक्किमले भने, सिक्किमे जनताले निर्णायक कदम चाल्नु सकेन भने हामी पक्का है सिक्किमे भन्ने रेस है यो धरतीबाट एक दिन मेटाएर जसै डाइनोसर हराएको छ त्यस्तै डाइनोसर मासिएको जस्तो हाम्रो सिक्किमे रेस है सिक्किमे हामी सिक्किमेहरू चाहिँ एक दिन मासिन्छौँ यहाँबाट। त्यस कारणले गर्दाखेरि आज राजनीति भन्ने कुरो गहन विषय हो। राजनीति पोलिटिक्स भनेको चिन्तन गर्ने गहन विषय हो। यो त्यसै यहाँ मान्छेलाई झुक्काएर ढाँटेर है जसरी पनि सत्तामा पुग्नु मात्रै होइन।
त्यस कारणले गर्दाखेरि राजनीतिक कर्मीहरूलाई जसले राजनीति गर्दैछ यसमा गम्भीर हुनुपर्ने है म आह्वान गर्न चाहन्छु। सिक्किमको बुद्धिजीवीहरूलाई म आह्वान गर्न चाहन्छु, यो विषयमा गम्भीर हुनु जरुरी छ। हामी आज हामी को हौँ अघि, हामी के चाहन्छौँ, हामी के अचिभ गर्नु चाहन्छौँ, हामी के को लागि अघि हामी अत्तालिरहेको छौँ, हामी हतारमा हामी भाग्दैछौँ, कुद्दैछौँ, हामी के पाउनको लागि, हामीले कुन चाहिँ ट्रफी पाउने आँटेको छौँ, हामी कुन चाहिँ पोजिसनमा पुग्छौँ, त्यो कुरा चाहिँ आज हामीले याद राख्नु पर्यो। त्यस कारणले गर्दाखेरि गलत तरिकाले धन सम्पत्ति कमाउनु, गलत कुरालाई साथ दिइबस्नु आफ्नो केही फाइदाको लागि, त्यो चाहिँ भोलि गएर घातक हुन्छ। त्यस कारणले गर्दाखेरि हामी चिल्ड्रेन्स डे मनाउँछौँ है, बाल दिवस मनाउँछौँ भने त्यही बालकहरूको हामी भविष्य बर्बाद गर्नु, हामी बर्बाद गर्ने मान्छे भेला भएर बाल दिवस मनाउनु त उचित होइन होला। उहाँहरूको सुनिश्चित भविष्य, एउटा राम्रो भविष्य सुनिश्चित गर्नुको निम्ति हामी भेला हुनु, बाल दिवस मनाउनु उचित हो। तर हामी केवल फर्मालिटीको लागि है, केवल हामी कसैलाई खुसी बनाएर क्षणिक हामीले केही पाउनुको लागि हामी अगाडि बढ्दैछौँ। तर यो कुराहरू जम्मै कुराहरू यसले चाहिँ हामीलाई नोक्सान गर्छ। यो कुराहरू मैले यहाँ समक्ष राख्न चाहेँ र यसमा अब गम्भीर एउटा चर्चा हुनसक्छ, गम्भीर यसमा अब चिन्तन गर्नुपर्ने हुन्छ र सायद मैले अब छोटो समयमा यो जम्मै कुराहरू एक्सप्लेन गर्नु म असक्षम भयो होला। तर तपाईँले यति बुझिदिनुहोस् कि हामी जुन दिशामा हामी जाँदैछौँ, हामी रुट भुलिसकेको छौँ र हामी कता अब कुन चाहिँ जरा पक्रिने, कतापट्टि जानुपर्ने त्यहाँ अन्यलमा छौँ। र यो अन्यलताको समयमा हामीले सही निर्णय आज सिक्किमले लिनुपर्छ। अब सिक्किमले एउटा निर्णायक फैसला सिक्किमले अगाडि गर्नुपर्छ। हामी हराउने कि हामी अझै स्ट्रङ भएर अगाडि जाने, त्यो सबै सिक्किमको अगाडि छ कि यो कुरा छ। र अर्को पनि म एउटा गम्भीर विषय आज तपाईँसँग यो गम्भीर कुराहरू नै उठाउनुको निम्ति आज उपस्थित छु। र अर्को विषय छ कि हामी कम्ती जनसङ्ख्या छौँ, करिबन हामी 7 लाख जनसङ्ख्या हो। र संसारलाई हेऱ्यो भने जहाँ जनसङ्ख्या कम्ती छ, जुन चाहिँ देश जुन चाहिँ राज्यको पपुलेसन कम्ती छ, त्यो चाहिँ त्यो देश त्यो राज्यको नागरिक त्यो देशको लिडर्सहरू ज्यादै ज्यादा उहाँ जिम्मेवारी ज्यादा लिनुपर्छ है, ज्यादा रेस्पोन्सिबल हुनुपर्छ। र त्यो ठाउँको प्रत्येक नागरिक, प्रत्येक बासिन्दा, त्यो प्रत्येक वासीहरू चाहिँ सक्षम हुनु जरुरी छ, स्किलफुल है, दक्ष भएको मानव संसाधन त्यहाँनिर हामी निर्माण गर्नै पर्छ। नत्र त्यो पनि अर्को कारण हो कि सिक्किमलाई किन थ्रेट, अर्को कल्चरको मैले कुरा ल्याएँ, त्यहाँबाट पनि हामी थ्रेटमै छौँ। अर्को कुरा हामी कम्ती पपुलेसनमा हामी थ्रेट हो। र यो के हो भन्दाखेरि हामी 7 लाख पपुलेसन छ, 7 लाख पपुलेसन फुल फ्लेजेड एउटा स्टेट हो। हामीले युनियन टेरिटोरीमा होइन, हामी फुल फ्लेजेड स्टेट हो। हाम्रोमा लेजिस्लेचर छ, हाम्रोमा एक्जिक्युटिभ छ, हाम्रोमा जुडिसियरी छ, हाम्रो सब कुछ छ। जसरी उत्तर प्रदेशमा 20 करोडभन्दा ज्यादा जनसङ्ख्या भएको राज्य हो, त्यहाँको जस्तो सेटअप छ एक्ज्याक्ट त्यही सेटअप हाम्रो यहाँनिर पनि छ। आज बिहारको जस्तो सेटअप हाम्रो यहाँनिर पनि छ गभर्मेन्ट। भनेपछि 20-25 करोड जनसङ्ख्याबाट है त्यहाँनिर है त्यहाँ त्यो जनसङ्ख्याबाट इन्जिनियर्स जन्माउनु, राम्रो इन्जिनियर्स त्यहाँनिर त्यसै जन्मिन्छ। किन भन्दाखेरि ज्यादा पपुलेसनमा चाहिँ त्यहाँनिर ज्यादा कम्पिटिसन हुन्छ र राम्रो इन्जिनियर्स त्यहाँनिर जन्मिन्छ। त्यहाँनिर 20 करोडभन्दा 20-25 करोडको जनसङ्ख्यामा राम्रो डक्टर्सहरू त्यहाँ जन्मिन्छ है, राम्रो इन्जिनियर्स, राम्रो साइन्टिस्ट त्यहाँ जन्मिन्छ, धेरै राम्रो पोलिटिसियन्सहरू त्यहाँनिर जन्मिनु सक्छ। तर कम्ती पपुलेसन त्यहाँ धेरै मात्रामा हुन्छ है, त्यहाँ धेरै मात्रामा राम्रो इन्जिनियर्स, राम्रो डक्टर्स, राम्रो पोलिटिसियन्सहरू त्यहाँ ठाउँमा जन्मिनु सक्छ, राम्रो टिचर्स हुनु सक्छ। तर हाम्रो कम्ती जनसङ्ख्यामा चाहिँ त्यो एउटा त्यो अनुपातमै हेऱ्यो भने चाहिँ हाम्रोमा चाहिँ हामीले एफोर्ट ज्यादा लगाएन भने त्यो एकदम हाम्रो कम्ती, हामीले कम्ती राम्रो मान्छेहरू हामी जन्माउन सक्छौँ, कम्ती राम्रो मान्छे हुन्छ। र त्यति बेला चाहिँ सिस्टमलाई त चलाउनै पर्ने हुन्छ, स्टेटलाई रन गर्नै पर्ने हुन्छ र कम योग्यता भएको है असक्षम मान्छेहरूलाई चाहिँ लगाएर नै हामीले चाहिँ त्यो सिस्टमलाई चलाउनुको लागि चाहिँ म्यान पावर भर्नु थाल्यो भने चाहिँ त्यति बेला चाहिँ हाम्रो पर्फर्मेन्स हाम्रो घट्दै घट्दै जान्छ र हामी श्रिङ्क हुँदै जान्छौँ, हामी अझै खुम्चिँदै जान्छौँ, हामीलाई धेरै ठुलो असर पर्छ। त्यस कारणले गर्दाखेरि कम्ती पपुलेसन जहाँ छ त्यहाँ एकदमै होसियारी हुनुपर्छ। यसलाई मानिलिनुहोस्, एउटा परिवारको एकजना मात्रै छोरा छ, अर्को परिवारको चारजना छोरा छ।
अनि एकजना मात्रै छोरा भएको परिवारको छोरा चाहिँ बिग्रिदियो भने हगि ऊ चाहिँ कुलतमा लाग्यो, नराम्रो कामहरू गर्नु थाल्यो भने चाहिँ त्यो घरको आमा बाउ बुढाबुढी हुँदाखेरि चाहिँ आमा बाउले दुःख पाउँछ, सुख पाउँदैन। हगि एकजना मात्रै छोरा भएको चाहिँ ऊ चाहिँ सप्रिएन भने, तर उता चारजना छोराहरू भएकोमा चाहिँ त्यहाँनिर दुईजना बिग्रियो भने पनि, दुईजना छोरा सप्रियो भने पनि दुईजना छोराले आमा बाउलाई सुख दिन्छ। है, आमा बाउले सुख पाउँछ, आमा बाउले राम्रै जीवन पाउँछ। दुईजना बिग्रिँदा पनि दुईजनाले थाम्छ। त्यस्तै तरिकाले चाहिँ हो कि ठुलो र सानो राज्यको अन्तर त्यही हो। हामीले चाहिँ यहाँनिर चाहिँ हाम्रो सानो राज्यमा चाहिँ जम्मै मान्छे चाहिँ है हामी चाहिँ गलत काममा, हामी गलत दिशामा हामी सबैजना गयौँ भने, हामी राम्रो मान्छे हामीले जन्माउनु सकेन भने चाहिँ हामी सबैजना दुःख पाउँछौँ, सबजना दुःख पाउँछ। यसको लागि चाहिँ सरकार सबैभन्दा ज्यादा है जिम्मेवार हुनुपर्छ र राजनीति गर्नेहरू अति नै जिम्मेवार हुनुपर्छ। र यसमा अब विद्वानहरूले के भन्छ भने यो रिसर्च गरेको छ, यो मेरो आफ्नो मनको कुरा होइन र रिसर्च गरेर मैले अध्ययन गरेर आज म सिक्किमे समाज, सिक्किमे नागरिकको अगाडि कुरा राख्दैछु। के भन्छ भने यो अर्थशास्त्री, इकोनोमिस्ट र साइकोलोजिस्टहरूले, मनोवैज्ञानिकहरूको भनाइ के छ भन्दाखेरि चाहिँ उहाँहरूको अध्ययनले के पाएको छ भन्दाखेरि समाजमा बस्ने मान्छेहरूको औसत प्रतिभाले, कि हामी समाजमा बस्ने मान्छे कतिको सक्षम छौँ, कतिको प्रतिभाशाली छौँ, त्यसले चाहिँ त्यो मान्छेहरूले चाहिँ त्यो समाजको आर्थिक विकासलाई असर पार्छ भनेर भन्छ। त्यो समाजको आर्थिक विकास, त्यो समाज कतिको अगाडि बढ्नुपर्ने, त्यो समाजमा कतिको प्रतिभाशाली सक्षम मान्छेहरू छ, त्यसको आधारले मात्रै त्यो कतिको विकसित हुन्छ त्यो तय गर्छ भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि सिक्किम विकसित हुनु हो भने, सिक्किम बेस्ट हुनु हो भने चाहिँ सबभन्दा पहिला हामी सबै प्रत्येक सिक्किमे मान्छे, प्रत्येक नागरिक, प्रत्येक विद्यार्थीदेखि लिएर जमैजना नै यहाँनिर चाहिँ प्रतिभाशाली हुनुपर्छ। उहाँहरूलाई हामीले उहाँलाई मजबुत बनाउनुपर्छ। उहाँहरूलाई सरकारबाट हुनुपर्ने पुरा सहयोग गरेर उहाँलाई दक्ष मानव संसाधन निर्माण गर्नुपर्छ त्यो। तर अब समाजमा हामी अब धेरै तरिकाको मान्छे हुन्छौँ, कोही पढ्नुमा राम्रो, कोही अलिकति मध्यम है, कोही निम्न, कसै अब शारीरिक रूपमा एकदम उहाँ सक्षम हुन्छ, बलियो हुन्छ, कोही शारीरिक रूपमा कमजोर हुन्छौँ। र यो प्रतिभा पनि अलग अलग तरिकाकै हुन्छ। समाजमा एकै खालको प्रतिभा हामीले पाउन सक्दैनौँ है। र त्यस्तो अवस्थामा कसरी चाहिँ एउटा राज्यले, एउटा देशले विकास गर्नु सक्छ अगाडि भन्दाखेरि चाहिँ उहाँहरूले, विद्वानहरूले भन्छ कि त्यति बेला चाहिँ समाजमा भएको या राज्यमा भएको प्रतिभाहरूको हगि फाँटबाँड चाहिँ हगि फाँटबाँड डिस्ट्रिब्युसन चाहिँ सही हुनुपर्छ। अनि समाज अब प्रत्येक गाउँमा चाहिँ तपाईँको चाहिँ त्यहाँनिर चाहिँ अब सबैजना डाक्टर हुनुपर्छ, इन्जिनियर हुनुपर्छ भने सम्भव छैन नि, जन्मिँदैन त्यहाँनिर होइन, ब्युरोक्रेट जन्मिनु सक्दैन। तर स्टेट ओभरअल राज्यले जति हामी डक्टर्स जन्माउँछौँ, जति इन्जिनियर्स जन्माउँछौँ, जति हामी ब्युरोक्रेट जन्माउँछौँ, उहाँहरूको है यो चाहिँ मानव संसाधन प्रतिभाहरूको चाहिँ डिस्ट्रिब्युसन फाँटबाँड भन्छ, त्यो चाहिँ सही हुनुपर्छ। अनि मात्रै त्यो राज्यले चाहिँ आर्थिक रूपमा विकास गर्न सक्छ भनेर भनेको छ। अब फेरि यो डिस्ट्रिब्युसन बाँडफाँड चाहिँ कसरी हुने त हगि? त्यसको मतलब त जुनै गाउँमा पनि डाक्टर पठाएर, जुनै गाउँमा इन्जिनियर पठाएर सबैतिर त्यसको गाउँको विकास हुने कुरा होइन। जहीँ पनि गएर तपाईँ हामी अफिसर्स पोस्टिङ गर्दा मात्रै हुने कुरा होइन। तर यसमा के भनेको छ भने कि विद्वानहरूको भनाइ के छ भन्दा, इकोनोमिस्टहरूको भनाइ के छ भन्दाखेरि कि यो चाहिँ डिस्ट्रिब्युसन चाहिँ अब यो प्रतिभाको है, ट्यालेन्टको डिस्ट्रिब्युसन सही हुनुपर्छ भनेको चाहिँ के भन्ने उहाँहरूले भनेको छ भने कि अब जुन चाहिँ कठिन काम छ है, कठिन काम छ या म ज्यादा जिम्मेवारी लिनुपर्ने कम्प्लेक्स कामहरू छ, त्यहाँनिर चाहिँ सक्षम मान्छेलाई नै त्यहाँनिर लगेर उसलाई पोस्ट दिनुपर्छ भनेर भन्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ जस्तो चिफ मिनिस्टरको सेक्रेटरी है, सिएम सेक्रेटरी त्यो एकदम महत्त्वपूर्ण पोस्ट हो है, त्यो एकदम कम्प्लेक्स काम हो, उसको कठिन काम हुन्छ चिफ मिनिस्टरको सेक्रेटरीको। चिफ मिनिस्टरको सेक्रेटरी चाहिँ यदि मलाई पार्टीमा सघाएको मान्छे उसलाई नै मैले चिफ सेक्रेटरी सिएमले चाहिँ भने मेरो सेक्रेटरी बनाउँछु भन्यो भने चाहिँ त्यो चाहिँ ट्यालेन्टको सही डिस्ट्रिब्युसन होइन। बेस्ट मान्छे है जसले त्यो कम्प्लेक्स काम मुख्यमन्त्रीको कार्यालयलाई चाहिँ सीएमओलाई, चिफ मिनिस्टर अफिसलाई चाहिँ ह्यान्डल गर्नु सक्ने सक्षम व्यक्तिलाई नै लगेर राख्नु चाहिँ त्यो चाहिँ हो सही डिस्ट्रिब्युसन अफ ट्यालेन्ट, रिसोर्सेसको सही डिस्ट्रिब्युसन हो भनेर भन्छ। एकजना डिपार्टमेन्टको सेक्रेटरीलाई चाहिँ सक्षम मान्छेलाई लगेर सेक्रेटरी बनाउनु पर्यो, या तपाईँको एसडिएम, एडिसी, डिसी बनाउँदाखेरि सक्षम मान्छेलाई बनाउनु पर्यो या कुनै पनि स्तरमा। तर मेरो पार्टीलाई सघाएको, हाम्रो पार्टीको सपोर्ट हिजो फन्ड दिने मान्छे भनेर लगेर असक्षम मान्छेलाई राख्यो र सक्षम मान्छेले चाहिँ जग्गा पाएन भने चाहिँ त्यो चाहिँ अघि त्यो चाहिँ ट्यालेन्टको सही तरिकाको डिस्ट्रिब्युसन होइन, त्यसले चाहिँ समाजलाई सबभन्दा ठुलो असर पार्छ भनेर भनेको छ। आज सिक्किम हामी यो दुईवटा कुराबाट ग्रसित छौँ। एउटा त कम्ती जनसङ्ख्या छ, हामी कम्ती जनसङ्ख्यामा हामीले सेक्रेटरी हामीबाटै जन्माउनु पर्यो, हामीले इन्जिनियर्स हामीबाटै जन्माउनु पर्छ, हामीलाई उपचार गर्ने डाक्टर हाम्रै जनसङ्ख्याबाट हामीले जन्माउनु पर्छ। अनि भनेपछि त सिक्किम चाहिँ आज हामी ज्यादा कम्पिटेटिभ हुनुपर्छ, हाम्रोमा ज्यादा कम्पिटिसन हुनुपर्छ र त्यसो गर्दाखेरि बेस्ट ट्यालेन्टहरू हामीले जति ज्यादा जन्माउँछौँ हाम्रो त्यत्तिकै नै विकास हुन्छ, त्यति नै तरक्की हुन्छ, त्यति नै आर्थिक रूपमा हामी सक्षम भएर अगाडि बढ्छौँ। तर यहाँनिर कम्पिटिसन नगर्ने है, जम्मै खालि अब जहीँबाट पनि अहिले फेक डिग्री त सिक्किमकै युनिभर्सिटीले बाँड्दैछ, बेच्दैछ, अनि त्यो फेक डिग्रीकै भरमा हामीले टिचर पनि बनाउने, एसिस्टेन्ट प्रोफेसर पनि बनाउने, इन्जिनियर पनि बनाउने, मेडिकल फिल्डमा पनि उहाँलाई अपोइन्ट गर्ने, ब्युरोक्राट पनि बनाउने हो भने चाहिँ र त्यो पार्टीलाई केही समयको लागि क्षणिक रूपमा त्यो रुलिङ पार्टीलाई फाइदा अवश्य होला, उहाँलाई बेनिफिट होला, तर लङ रनमा गएर है भविष्यमा गएर हामी सबै बर्बाद हुन्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो के भनेको छ भन्दाखेरि चाहिँ हामी उत्पादनशीलतालाई बढाउनु हो भने, सिक्किम उत्पादक हुनु हो भने, उत्पादनशीलतालाई बढाउनु हो भने चाहिँ कम्ती एबिलिटी भएको मान्छे, लो एबिलिटी भएको मान्छेलाई कम्प्लेक्स कामको है हाई कम्प्लेक्स कामहरूमा चाहिँ उहाँलाई चाहिँ जिम्मा दिनु हुँदैन है। त्यस कारणले गर्दाखेरि त्यसले के हुन्छ भन्दाखेरि चाहिँ त्यसको चाहिँ पर्फर्मेन्स है रिजल्ट चाहिँ पुवर कम आउँदै जान्छ, परिणाम सही आउँदैन। अनि त्यस्तै तरिकाले चाहिँ फेरि ज्यादा क्यापेबल भएको एकदम काम सक्षम मान्छेलाई चाहिँ हगि अब लो कम्प्लेक्सिटी हगि कम्ती मात्रै उहाँको कामै नभएर त्यसै बस्नुपर्ने मात्रै, जस्तो अहिले डाइरेक्टोरेट बनाएको छ नि, डाइरेक्टोरेट अफ अब एउटा कोअर्डिनेसन भनेर है त्यहाँ त्यसै लगेर राखिन्छ। अनि त्यो सक्षम मान्छेलाई त्यसरी त्यसरी थन्कायो भने चाहिँ त्यो चाहिँ उसकोमा भएको क्षमता चाहिँ त्यसै त्यसै खेरो गएको, त्यसले चाहिँ हाम्रो उत्पादनमा असर पार्छ। त्यस कारणले गर्दाखेरि अब राज्यलाई वृद्धि गर्ने, राज्यलाई राम्रो बनाउने हो कि सबको उज्जवल भविष्य दिने, सबले भोलि राम्रो स्यालेरी पाउने, टाइममा स्यालेरी पाउने, सबको है पेन्सन पाउने, त्यस्तो सिक्किम माहौल बनाउनु हो भने यो कुराहरूमा चाहिँ पोलिसी मेकर्सले काम गरेको हुनुपर्छ, उहाँले यो विषयमा बोलेको हुनुपर्छ, यो विषयमा उसको सोच मानसिकता हुनुपर्छ, अनि मात्रै हामी उज्जवल भविष्य हुन्छ, हाम्रो भोलि बेटर रोड्सहरू हुन्छ है, हाम्रो इन्भाइरोमेन्ट राम्रो हुन्छ, सबले यहाँनिर शान्ति हुन्छ, खुसी हुन्छ, सबले एउटा सम्मान एउटा जिन्दगी सबले राम्रो पाउँछ, सम्मानजनक जीवन सबले जिउन पाउँछ। तर के हो, हाम्रो पार्टीको झन्डा लगाऊ, हाम्रो पार्टीको नारा लगाऊ, हगि विपक्ष गाउँमा पस्नै नदेऊ, छिर्नै नदेऊ, रोक, ढुङ्गा हान, गाडी फुटाऊ, हो अपोजिसनमा कसले सघाउँदैछ इम्प्लोइलाई नाम ल्याऊ, अनि उनलाई भिक्टिमाइज गर्ने, टिचरलाई भिक्टिमाइज गर्ने, भाषण चाहिँ त्यो, काम चाहिँ त्यो, होइन? अनि हामीलाई फेरि सपना देखाउने, सिक्किम यस्तो हुन्छ पछि यस्तो राम्रो हुन्छ भनेर सपना साँचेर हिँड्नु चाहिँ त्यो चाहिँ तपाईँको समुद्रमा कम्पास बिना चाहिँ त्यहाँनिर चाहिँ जहाज लिएर समुद्रमा निस्केको जस्तो हो। अनि कम्पास नलिकन समुद्रमा पस्यो, जहाज चाहिँ गयो भने ऊ चाहिँ कहिले पनि ऊ चाहिँ जमिनमा पुग्दैन त्यो जहाज है, घुमेको घुमेको त्यहीँनिर समुद्र होइन, यो त धरती भन्ने त छैन रहेछ, ल्यान्ड भन्ने त छैन रहेछ जस्तो हुन्छ। कहिले पनि ऊ धरतीमा ल्यान्डमा पुग्नु सक्दैन, त्यसको लागि कम्पास चाहिन्छ, कम्पासले गाइड गर्छ र ऊ ठिक गन्तव्यमा पुग्छ। त्यस्तै तरिकाले हामी पनि एउटा सिक्किमलाई एउटा विकसित सिक्किम बनाउनु हो भने, अझ सबैले यहाँ रोजगारले भरिएको, अवसरले भरिएको सिक्किम निर्माण गर्नु हो भने, अझ जसरी सबले लोनमा भए पनि सरकारले ल्याएर पैसा दिएर भोट ब्याङ्क खडा गर्नुको लागि अघि अब कसैलाई तलब दिने कसैलाई नदिने गर्दैछ, पाउनेले पाउनु हुँदैछ, तपाईँले सधैँभरि यसरी पाइबस्नु हो भने चाहिँ यही कुराहरूलाई पोलिसी मेकर्सले, राजनीतिज्ञहरूले, पोलिटिकल पार्टीले, अहिलेको पोलिसी मेकर्सले एड्रेस गरेको हुनु पर्यो, यसमा उहाँले चिन्तन गरेको हुनु पर्यो, यसमा उहाँले काम गरेको हुनु पर्यो, यसलाई मनन गरेको हुनु पर्यो, नत्र चाहिँ सम्भव छैन, सम्भव छैन। त्यस कारणले गर्दाखेरि हामी हार्दाखेरि हामी चुनाव हार्दाखेरि हामी हारेको होइन, सिक्किम हार्छ। जतिपल्ट है सिटिजन एक्सन पार्टीलाई हराउँछ त्यति नै पल्ट सिक्किम हार्दै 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 गएको हो। यो कुराहरूलाई यहाँले बुझिदिने म आह्वान गर्न चाहन्छु कि हामी हार्नु भनेको, हामी कमजोर हुनु भनेको सिक्किम कमजोर हुनु हो। हामी सिटिजन एक्सन पार्टी जति मजबुत हुन्छौँ, जति मजबुत हुनु भनेको चाहिँ आज एसकेएम पार्टी कमजोर भएको होइन, सिक्किम मजबुत हुँदै गएको, सिक्किम मजबुत हुँदैछ। त्यस कारणले गर्दाखेरि म हाम्रो कुराहरू, हाम्रो विचारहरूलाई, सिटिजन एक्सन पार्टीले लिएका कुराहरूलाई तपाईँलाई उचित लाग्छ भने सिक्किमेहरूलाई म आह्वान गर्न चाहन्छु, सिक्किमे युवाहरूलाई आह्वान गर्न चाहन्छु, आउनुहोस् है, सिक्किमलाई केही दिउँ है, सिक्किमलाई केही राम्रो गर्नको निम्ति यो महाअभियानमा तपाईँ हामी होमिनुपर्छ, आउनुहोस्, काम गरौँ। तपाईँलाई यही म आह्वान पनि गर्न चाहन्छु। अनि अन्तमा अहिले पनि सरकारले एक्सटेन्सन, सर्भिस एक्सटेन्सन, रिइम्प्लोइमेन्ट गरिरहेको छ। यो अति नै अब दुर्भाग्यको कुराहरू हो र केही मात्रामा अघि केही दुई चारजना अफिसर्सहरू की पोस्टमा हामीले भनेको छौँ, सिएम अफिसमा, सिएमओमा उहाँलाई कम्फर्टेबल को अफिसरसँग हुन्छ त्यो राख्नु उहाँले पायो, त्यसमा हाम्रो आपत्ति केही छैन। हेल्थ सेक्टर्समा केही जरुरत होला र कसैलाई प्रोजेक्ट स्पेसल उहाँलाई प्रोजेक्ट ह्यान्डल गर्नु दिएको अफिसर्सहरूलाई उहाँहरूलाई प्रोजेक्ट कम्प्लिट नभइकन उहाँ रिटायर हुँदाखेरि त्यो प्रोजेक्टमा ठुलो असर पर्दाखेरि त्यो जस्टिफिकेसन केही हदमा सही होला। तर जुन तरिकाले म्यासिभ रूपमा अघि सर्भिस एक्सटेन्सन दिँदैछ, यो रिइम्प्लोइमेन्ट गर्दैछ, यो चाहिँ राज्यको लागि, राज्यको युवाहरूको लागि, बेरोजगार युवाहरूको लागि सबभन्दा ठुलो उहाँहरूले खेलवाड गरेको छ। उहाँहरूको भावनासँग, उहाँहरूको जीवनसँग, अघि उहाँहरूको जिन्दगीसँग सरकारले खेलवाड गर्दैछ र हामी सरकारलाई यो अर्काको जीवनसँग खेलवाड नगर्ने सुझाव दिन चाहन्छौँ। अहिले पनि हामी सुन्दैछौँ केही सेक्रेटरी यो सालमा, यो महिनामा रिटायर्ड हुँदैछ उहाँहरू, फेरि पनि उहाँहरू सर्भिस एक्सटेन्सनको लागि उहाँहरू लागि पर्दैछ। सरकारले उहाँहरूलाई फेरि फेभर गर्ने कुराहरू हामी सुन्दैछौँ र यो गल्तीहरू सरकारले नदोहोऱ्याओस् भन्ने हामी सरकारलाई आह्वान गर्न चाहन्छौँ। किनभने सर्भिस एक्सटेन्सन फोर्थ ग्रेडमा कसैलाई आर्थिक रूपमा उहाँलाई साह्रो परेको छ, केही सहयोगको लागि ठिकै हो है, उहाँहरूलाई 2-4 वर्ष दिँदाखेरि उहाँहरू आर्थिक रूपमा उहाँहरूलाई लोन तिर्नु होला, बाँकी होला, त्यो तिर्छ, त्यो हाम्रो समाजलाई त्यसले फाइदा दिन्छ। तर जो आर्थिक रूपमा मजबुत भएको छ, उहाँ टप पोजिसनमा गएर उहाँले यत्रो साल काम गरेर गरिसकेको छ भने उहाँहरूले है भोलिन्ट्रीली पनि आफ्नो जग्गा छोड्नुपर्ने हो। तर यो प्रथालाई यथावत राखिबस्छ भने त्यति बेला हामी एउटा स्ट्रङ, हामीले अहिले त निवेदन मात्रै गर्दैछौँ, बिन्ती मात्रै गर्दैछौँ, तर योभन्दा ड्रास्टिक कदमहरू हामीले चाल्नुपर्ने अवस्था हामी विपक्ष पार्टी पुग्न सक्छौँ। किनभने यो रिसोर्सेसमाथि सबको हक अधिकार छ, यो सिक्किमे जनताको संसाधन हो र यो संसाधन सिक्किमको रिसोर्स चाहिँ सिक्किमे जनताको उज्जवल भविष्य निर्माणमा नै खर्चिनुपर्छ, त्यसमा नै लगानी हुनुपर्छ। तर एउटा व्यक्तिलाई खुसी पार्नको निम्ति त्यो खर्चिनु हुँदैन। र आज सरकारको एक सालमा जो अफिसर्सहरूलाई, माथिल्लो तहको अफिसर्सलाई मात्रै एक्सटेन्सन दिएको छ, त्यो माथिल्लो तहको अफिसर्सलाई एक्सटेन्सन दिएकोहरूलाई मात्रै सरकारले वर्षमा करिबन करिबन 100 करोड रुपियाँ उहाँहरूमाथि खर्च हुँदैछ। 100 करोड, 5 वर्षमा 500 करोड हुन्छ र 500 करोडले सिक्किमको रोड राम्रो हुन्छ, सिक्किमको बेरोजगारी समस्या समाधान भएर जान्छ, सिक्किमको बेरोजगारीले लोन पाउन सक्छ र सरकारको प्रायोरिटी कसरी हुन्छ हाम्रो युवाहरूलाई सहयोग गर्ने, सपोर्ट गर्ने हुनुपर्छ। तर आफ्नो दुई चारजना नजिकको मान्छेलाई सरकारमा राखेर खुसी बनाएर मौज मस्ती मात्रै गर्ने हुनुहुँदैन। र म सिक्किमका जति पनि रिटायर्ड हुनुहुँदैछ कर्मचारीहरू, अफिसर्सहरू, तपाईँलाई म आह्वान पनि गर्न चाहन्छु, तपाईँले अहिलेसम्म सिक्किमलाई जस्तो योगदान दिनुभयो तपाईँले दिनुभयो है, तपाईँले धेरैजना सिस्टमको, करप्ट सिस्टमको भिक्टिम भएको छ। तपाईँहरू आफै करप्ट थिएन, तर सिस्टमले तपाईँलाई त्यस्तो बनायो र अझ तपाईँलाई कहीँ न कहीँ रिटायर भएर गाउँमा फर्केर जाँदाखेरि असहज असुविधाहरू पनि हुन्छ, कतिवटा कुरा हामी फिल गर्छौँ। तपाईँको रिटायर्ड लाइफ एउटा ह्याप्पी है, ह्याप्पी लाइफ बित्नुपर्ने, तपाईँको अब खुसीसँग बित्नुपर्ने, तर कहीँ न कहीँ तपाईँ सेटिस्फाइड छैन। हामी बुझ्छौँ तपाईँहरूको दुःख तकलिफ समस्याहरू, यो सिस्टम गलत भएको कारणले तपाईँहरू भिक्टिम भयो। आज तपाईँलाई पनि सुर्ता होला, तपाईँको छोराछोरी बेरोजगार होला, एडोकमा सर्भिस छ, रेगुलर हुन्छ कि हुँदैन सुर्ता तपाईँलाई पनि छ, हामी त्यो बुझ्छौँ। तर अब सिक्किमलाई जे भयो भयो अहिलेसम्म है, जति ड्यामेज भयो भयो, अब सिक्किमलाई राम्रो गर्नको निम्ति तपाईँले अलिकति केही समय योगदान दिनुहोस् है। तपाईँले पनि कसरी हुन्छ तपाईँले सहयोग गरिदिने तपाईँलाई म आह्वान गर्न चाहन्छु। घरिघरि एक्सटेन्सन लिएर फेरि पापको भागीदारी नबन्नुहोस्। हामी पनि तपाईँलाई आएर नराम्रो भन्नु मन पर्दैन, हामीलाई नराम्रो लाग्छ है। कोही पनि तपाईँहरू एक्सटेन्सन लिएर बसेको अफिसमा गएर हाम्रो कार्यकर्ताहरू, हाम्रो लिडर्स आएर तपाईँलाई भन्नु, हामीलाई तपाईँलाई भन्दा पनि सबभन्दा असहज त हामीलाई हुन्छ, कति गाह्रो हुन्छ हामीलाई, तर हामी बाध्य छौँ, सिक्किमको इन्ट्रेस्टमा हामीले गर्नै पर्छ। त्यस कारणले गर्दाखेरि भोलि अझै हामीले ठुलो रूपमा हामी आउनु नपरोस्, त्यस्तो स्थिति सृजना नहोस्। अब तपाईँ सबैजनाले सरकारले करै गरे तापनि हजुर म त नबस्नु पर्यो, मैले यत्रो साल सेवा गरेँ, तपाईँलाई मैले 7 वर्षसम्म तपाईँको सरकारमा मैले सेवा गरेँ, मलाई बिदा दिनुहोस् भने तपाईँले बिदा माग्ने, बिदा मागेर अघि आफ्नो परिवारसँग राम्रो समय बिताउने, अनि तपाईँको भएको ज्ञानहरू, नलेजहरू जुन चाहिँ डिपार्टमेन्टमा तपाईँले युटिलाइज गर्नु सक्नु भएन त्यो हामीलाई ट्रान्सफर गरिदिनुहोस्, हामीलाई दिनुहोस्, हामी आवश्यक कामहरू गर्नेछौँ भन्ने पनि कुरा राख्न चाहन्छु। र समय भइसकेको छ, अन्तमा म यहाँहरू सबैलाई जतिजनाले अहिलेसम्म हाम्रो पार्टीलाई क्राउड फन्डमा तपाईँले मद्दत गर्नुहुँदैछ, सपोर्ट गर्नुहुँदैछ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो पार्टी र क्राउड फन्डमा कसैले 50 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँ, 300, 500 दिएर नै पार्टी चलेको छ। तपाईँहरूको आशीर्वादमा अहिलेसम्म पार्टी चलेको छ र आउँदो दिनमा पनि तपाईँहरूको आशीर्वादले यो पार्टी अझै मजबुत हुनेछ र तपाईँले क्राउड फन्डमा हामीलाई, पार्टीलाई सहयोग गर्नु निरन्तरता दिनुहुनेछ भन्ने विश्वास छ। र अन्य सिक्किमको सबै म सिक्किमलाई माया गर्ने, साँच्चै सिक्किम हामी अगाडि जानुपर्छ, सिक्किमको आउने भावी पिँढीको माया गर्ने, भावी पिँढीलाई माया गर्ने समूहलाई पनि आह्वान गर्न चाहन्छु कि तपाईँले हाम्रो पार्टीलाई क्राउड फन्डमा है जति सक्नुहुन्छ, 50 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 500 रुपियाँसम्म जति सक्नुहुन्छ पार्टीलाई क्राउड फन्डमा तपाईँले मद्दत गरिदिने तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि हाम्रो लिडर्सहरू सबै ठाउँमा छ, तपाईँले उहाँहरूलाई क्यास सपोर्ट गर्दा पनि हुन्छ, तपाईँले हाम्रो पार्टीको एकाउन्टमा पठाइदिनु भए पनि हुन्छ, तपाईँलाई जुन तरिकाले सहज हुन्छ कृपया तपाईँले सपोर्ट गरिदिनुहोस्। तपाईँहरूको सहयोगले नै सिक्किम निर्माण हुने हो र तपाईँले जति ज्यादा सपोर्ट गर्नुहुन्छ त्यति नै सिक्किम मजबुत हुन्छ। सिक्किमले भोलि उच्च शिर उच्च खडा गरेर अघि हामी देशमा नै अघि एउटा मोस्ट सबभन्दा विकसित राज्य बनेर देशलाई हामी उदाहरण पेश गर्न सक्छौँ। र त्यो बनाउनुमा, त्यस्तो राज्य निर्माणमा तपाईँहरूको अहिलेदेखिको भागीदारी होस्, भोलि तपाईँकोमा एउटा स्टोरी बनियोस् कि मैले अघि हिजो म सर्भिसमै हुँदाखेरि, म रुलिङ पार्टीमै हुँदाखेरि पनि त्यो पार्टीलाई मैले यसरी सपोर्ट गरेर त्यो पार्टी सरकारमा आएर सिक्किम यस्तो बन्यो भन्ने तपाईँले पनि आफ्नो पुस्तालाई, आउने पिँढीलाई तपाईँले कहानी सुनाउन सकोस्, तपाईँको एउटा स्टोरी बनियोस् र स्टोरी बनाउने हामी अवसर तपाईँलाई सबलाई दिँदैछौँ। कि ऐतिहासिक हुनेछ र हामीले बार बार भनेको छौँ, जुन दिन सिटिजन एक्सन पार्टी सिक्किममा सरकार बनिन्छ है त्यो दिन मात्रै सिक्किमले थाहा पाउँछ अनि सरकार त यस्तो पो हुँदो रहेछ, सरकार त अहिले मान्छेले अनुभव नै गरेको छ, यो त सरकार होइन, सरकार भनिँदैन यस्तोलाई। र सरकार सिक्किममा साँच्चै जनताको सरकार स्थापित गर्नुमा तपाईँ सबैको योगदान रहोस् भन्ने तपाईँसँग म अनुरोध गर्दै त यही कुरा तपाईँसँग आशा पनि गर्दै आजको निम्ति यहाँसँग बिदा लिन चाहन्छु। अर्को हप्ता म विभिन्न यस्तै विषयमा, सिक्किम सान्दर्भिक विषयमा आफ्नो कुराहरू लिएर यहाँ समक्ष उपस्थित हुनेछु। आजको निम्ति यहाँसँग बिदा चाहन्छु। हवस्, धन्यवाद।